ल भाइ बहिनीहरू, आज जुन चाहिँ केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको थियो नि नयाँ मोडल, अस्ति चाहिँ कोरियाले नयाँ मोडल क्वेसनहरू चाहिँ यो तरिकाको क्वेसन आउँछ भनेर भन्यो। त्यही क्वेसनको सेटमा केपी टाइम इन्स्टिट्युटको जुन अस्ति शनिबार मैले हजुरहरूलाई क्वेसन राखिदिएको थिएँ, त्यसको फिडब्याक दिन गइरहेको छु। युट्युबबाट तपाईँहरूले यो चाहिँ हेर्न सक्नुहुन्छ है, यो बुझ्नु होला। अब यसमा यो क्वेसन चाहिँ कस्तो छ भन्दा अलिक प्याटर्न चाहिँ फरक राख्दा 1 2 3 4 चित्र भनेर राखेको छ। ए पहिला 1 देखि 4सम्म गरौँ, त्यसपछि अरू बाँकी रहेको है। ठ्याक्कै जुन प्याटर्नको हुन्छ, जुन चाहिँ हामीलाई फाइनल इक्जाम आउँछ त्यही खाले चाहिँ म राखिदिनु गइरहेको छु। मैले राखिसकेँ क्वेसन, फेरि पनि त्यो क्वेसनको चाहिँ फिडब्याक दिन गइरहेको छु। फेरि भोलि पनि म फेरि अर्को क्वेसन राख्दैछु, तपाईँले क्वेसन चाहिँ राम्रोसँग सल्भ गर्नु होला, फेरि फिडब्याक पनि म दिनेछु है अर्को दिनमा। अब थाउम क्रिमोल फोगो आलमाजुन गसल खुर्सी थियो, चारवटा चित्र लगातार राख्ने भयो यसपटकदेखि। र यसमा अब यो के हो भनेर भनेको छ है, स्याम्पू भनेको स्याम्पू, छियाक भनेको दन्तमञ्जन, बुझ्नुहुन्छ बुझ्नुहुन्न यतिको। ल हेर्नुहोस्, स्याम्पू भनेको स्याम्पू, छियाक भनेको दन्तमञ्जन, दाँत माझ्ने, रिन्सु भनेको कन्डिसनर र फिनु भनेको साबुन। यस्तोमा कुन होला भन्ने कन्फ्युज भयो भने स्याम्पूको स्याम्पू कहीँ न कहीँ लेखा हुन्छ है, यो भएन स्याम्पू, यहाँ स्याम्पू लेखा हुन्छ कि अलिकति यहाँ फरक पनि छ चित्र। छियाक भन्ने यस्तो दन्तमञ्जन, यस्तो दन्तमञ्जन यस्तो हुँदैन होला सायद। अनि फिनु भनेको साबुन पनि यस्तो हुँदैन होला। यसरी ट्रिक लगाउने कि होइन होइन होइनमा गएर हो गराउने है। यसको सही उत्तर कन्डिसनर भयो। कन्डिसनर भनेर बुझ्नुहुन्छ, जस्तो मान्छे नुहाइसकेपछि पिसा अब यस्ता बुच्चा कपालमा त किन चाहियो र है, बहिनीहरूले लामो कपालमा नुहाउनुहुन्छ, स्याम्पू लगाउनुहुन्छ, फेरि कन्डिसनर लगाएर एकछिन राखेर अनि पखाल्नुहुन्छ, यो कपाललाई सिल्की बनाउन मद्दत गर्छ, यो बुझ्नु होला। ल अब अर्को क्वेसन जाउँ, 2 नम्बर। 1 2 3 4 भनेको छ नि त, यो पनि ठ्याक्कै त्यही हो। थाउम क्रिमिल फोगो आलमाजुन गसल खोर्सिप्सी भनेको छ। यसमा चाहिँ छोइदा भनेको कस्नु, थोलिँदा भनेको घुमाउनु, अनि नुर्दा भनेको थिच्नु, फुल्दा भनेको खोल्नु। बुझ्नुभयो? यो के हो भन्ने कुरामा यहाँ अलिक प्रश्न देखिएन, त्यो भिडियोमा देखियो होला। यस्तै छ, तर यहाँ चाहिँ यस्तो एरो दिन्छ कि हो, यो एरो हुन्छ। एरो भएपछि यो चाहिँ के हुन्छ, अब यतापट्टि यो साइडमा दियो भने छोइदा हुन्छ, यसरी कसिन्छ नि त, कस्ने भयो है, यसरी खोल्ने भयो, खोल्ने र हुन्छ, यसको चाहिँ फुल्दा भयो। मिलाउनु भयो होला यता छोइदा र फुल्दा, यो हेर्नुपर्छ। यदि छोइदा आयो भने यो साइडमा हुन्छ है, बुझ्नु होला। यसरी कसिन्छ नि त, यसरी कसिन्छ, यसरी खोलिन्छ। 3मा जाउँ। थाउम किरिब, यो पनि सेम भयो, हेर चित्र हेरेर यो के हो त भन्ने कुरामा है, यहाँ बसेका छन्, यसरी हल्लिरहेछन् भनेपछि उइजारुल आप्थुइरो हुन्दुजी मासियो भने चाहिँ कुर्सीलाई तलमाथि गरेर अथवा अगाडि पछाडि गरेर नचलाउनुहोस्, नहल्लाउनुहोस् भनेको। हुन्दुजी मासियो भनेको नहल्लाउनुहोस् भनेको, नहल्लाउनुहोस्, नहल्लाउनुहोस्। अनि छुरे मेतुप भन्ने छ है, मेतुपुल मान्दुलजी मासियो भन्ने छ। अब डोरीमा मेतुप भनेको गाँठो, गाँठो नपार्नुहोस्, गाँठो नबनाउनुहोस्, गाँठो नबनाउनुहोस्, पछाडि पाठको। अनि साजन चिक्जी मासी फोटो नखिच्नुहोस्, यो बुझिन्छ। र इम्सानबु नुन थुरखाजी मासी, इम्सानबु भनेको गर्भवती महिला, गर्भवती महिला भित्र नजानुहोस् भने, गर्भवती महिला, गर्भवती मात्रै भन्ने हुन्छ, पुरुष मान्छे त गर्भवती हुँदैन होला, त्यो गर्भवती भनेपछि मैले त भने। यो सही उत्तर कुन भयो भने यसरी हल्लाइराख्यो नि त, यता यता हल्लाएको छ मजासँग। भनेपछि कुर्सीलाई आप्थुई भनेको छ, अगाडि र पछाडितिर हुन्दुलजी मासियो भनेको चाहिँ नहल्लाउनुहोस् भनेको सही उत्तर यही भयो, 1 नम्बर भयो। अब 4तिर लागौँ है। अब यहाँ यो पनि थाउम क्रिम हो, 1 देखि 4सम्म त भनेको छ नि त मैले, यस्तै खाले क्वेसन सोध्छ। यो के गरिरहेको हुन् भनेको छ, शिक्षा आएको सिन्दा खाना खाइरहेछ, ब्याडमिन्टन छिको सिन्दा ब्याडमिन्टन खेलिरहेछन्, अनि छिङ्गुरुल मान्नाको सिन्दा साथीलाई भेटिरहेछन् र छुक्कु आएको सिन्दा फुटबल खेलिरहेछन्। यो चाहिँ फुटबल हो है, चिन्नुभयो पनि होला, फुटबल हो। छुक्कु आएको सिन्दा सही उत्तर 1 2 3 4 सकियो है। अब यो खालि मोडल। अब अर्को तरिका। अब चाहिँ के रहेछ भन्दाखेरि अब मिचुल भने मिचुल दुईटा सोध्ने भनेको छ। मिचुल मिचुल भनेको दुईटा सोध्ने भनेको छ इक्जाममा, दुईटा दुईटा यस्तो गर्ने भयो, यस्तो गर्ने भयो, कोरियनले दुई यस्तो गर्छ, दुईटा क्वेसन भनेको छ। तर यहाँ अन्डरलाइन गर्छ इक्जाममा चाहिँ, यसरी दिन्छ, यसरी दिन्छ। ल हेर्नु त कुन होला सही उत्तर अन्डरलाइन गरेकोमा? आरामदान कोतिम्दा सुन्दर फुलो छेमिनुन। अब यस्तो यसमा फरक फरक राखिदिएछ। आरामदाप्ताबाट आरामदाउन हुन्छ, यो हुन्छ सही उत्तर। न र उनमा हुन्छ। यो क्वालिटी भवमा चाहिँ उन हुन्छ यदि अनियमित क्रिया आयो भनेदेखि। जस्तो छुप्ता आयो नि, छुप्ता आयो भने छुप्ता आयो छुन हुन्छ, यो ब हट्छ र छुन हुन्छ। यसको छुट्टै भिडियो मैले राखेको छु, युट्युबमा हेर्नु होला। ल छुप्ताबाट छुन हुन्छ, यो क्वालिटी भवसँग हुन्छ। छेमी इत्तामा इत्ता हप्तामा नुन हुन्छ, यसमा नुन हुन्छ। छेमी इत्तामा इत्ता हप्ता आएको क्वालिटी भव भयो त छेमी इत्ता भनेको रमाइलो हुनु भने क्वालिटी भव हो, तर इत्ता हप्ता आएको छ भने त्यसमा नुन हुन्छ। अब मासित्ता, मासित्ता भनेको मिठो हुनु, मिठो हुनुमा पनि क्वालिटी भवमा पनि, क्वालिटी भवमा यदि इत्ता हप्ता आएको छ भनेदेखि, इत्ता हप्ता आएको छ भनेदेखि यो कन्डिसनमा, यो इत्ता हप्ता कन्डिसनमा भिएसटी प्लस नुन हुन्छ। त्यही भएर यहाँ चाहिँ छेमी इन्नुन हुन्छ अनि ए मासी नुन हुन्छ है, यहाँ पनि नुन हुन्छ, यो पनि मिलेन, यो पनि मिलेन। अनि अब यहाँ रो भनेको छ, रोमा उल हुँदैन नि, रुल हुन्छ नि त। अब हुङमिरो भनेको छ, जुन इच्छा भएको, रुचि भएको भन्ने जस्तो लाग्छ है, रुचिपूर्वक भनिन्छ, रुचिपूर्वक हेर्ने फिल्म हो भनेको रुचिपूर्वक हेर्ने हो हुङमिरो। अब नाउन पनि भयो यहाँ त होङमिरोल यङ्गा इम्निदा भनेको छ है, रुचिपूर्वक हेर्ने फिल्म हो भनेको छ। तर वास्तवमा चाहिँ यो चाहिँ रोमा यहाँ रुल हुनुपर्छ, यो पनि मिलेन। सही उत्तर 1 नम्बर भयो। यदि अनियमित क्रियामध्येमा ब आएको छ भने ब हटेर उनमा जान्छ है, यो बुझ्नु होला। सही उत्तर त्यो भयो। अब 5 र 6 मा चाहिँ अन्डरलाइनवाला आउँदैछ, हेर्नुहोस् त, मिचुलै भनेको छ। अब यसमा टेलिभिजन यहाँ भयो, यहाँ रोल हानकुक साराम यहाँ उन जङ्गा नङ्बु यी भयो, यसरी अन्डरलाइन गरिदिन्छ। अब पत्ता लगाउनु पर्यो। अब टेलिभिजनमा नआछ, यहाँ उल हुनुपर्छ, मिलेन। सँगसेनीमा उन हानकुक साराङ म फाच्चीमा आएपछि उन मिल्यो। अनि ओजाङमा यहाँ ङ आछ नि, इ हुन्छ, मिलेन। अनि छरु नङ्बु गा हुन्छ, किन भन्दा यहाँ भवेल भएपछि यहाँ गा आउँछ, यो पनि भयो। भनेपछि सही उत्तर 2 नम्बर भयो, दुःख दाउ लायो। भनेपछि 5 र 6 मा चाहिँ अन्डरलाइनवाला आउँदैछ, यो बुझ्नु होला। अब लागौँ 7 नम्बरमा। ल हेर्नुहोस्, 7 नम्बरमा यस्तो कोठेवालै दिन्छ फेरि, ठ्याक्कै यही हो क्वेसन। अब फाबुल मङ्नुन खोसुन अधिपनिका अथवा भात खाने ठाउँ कहाँ भनेको छ, ठाउँ खोज्नु पर्यो। चिया इल्सङ खुने सिक्ताङ भनेको छ है। अब छिया एक तलाको, अब अन्डरग्राउन्ड एक तलाको खुने सिक्ताङ भनेको क्यान्टिन, क्यान्टिन खुने सिक्ताङ भनेको क्यान्टिन। अब सिक्कुन भनेको चाहिँ खानाको कुपन है, सिक्कुन भनेको खाना कुपन, खानाको कुपन है, कुपन। अनि यो 2016 अनि 8 महिनाको 15 तारिक रोयल, अनि 11 बजेर 30 मिनटदेखि 1 बजेदेखि 30 मिनट है, यो भयो खाना खाने समय। अब यसमा फाबुल मङ्नुन कोसुन अधिपनिका अथवा खाना खाने ठाउँ कहाँ हो भनेको छ। होरोइल त हुँदै भएन, कहाँ भनेको छ ठाउँ चाहियो। यरान्सी समय भयो भएन, सिपोइल यो पनि भएन, चिया इल्छुङ हो अथवा अन्डरग्राउन्डको एक तला यहाँ लेखेको छ नि त, चिया इल्छुङ यही भयो, ठाउँ खोजिएको छ नि त, अन्डरग्राउन्डको एक तला, अन्डरग्राउन्डको एक तला मिल्यो, 4 नम्बर भयो। 7 8 मा जाउँ। अब 8 नम्बरमा के आउँदैछ भन्दा ख्वानगिनुन आउँदैछ यसपटकदेखि, नम्बर यो भयो। थाउम थानवा ख्वानगिनुन गसुन मुवासिपिका। अब थुइगिदा भनेको चाहिँ सम्बन्धित, थुइगिदा भनेको तार्नु, फेरि खोलो तार्ने होइन, वारियर पारी ल्याउने होइन, तेलमा तार्ने कि तेलमा तार्ने, बुझ्नुभयो नि। ल हेर्नुहोस्, अब यहेङ भनेको भ्रमण, यहेङ भनेको भ्रमण है, यहेङ भनेको भ्रमण, योरी भनेको कुक, अनि छुइमी भनेको रुचि र उन्दोङ भनेको खेल, बुझ्नुभयो। योरी अब यसको सही उत्तर कुन भयो त? ययङ, योरी अनि योरी अनि छुइमी र उन्दुङ, कुन भयो सही उत्तर भन्न सक्नुहुन्छ भाइ बहिनीहरूले? कुनसँग सम्बन्धित छ यो? कुन भयो? योरी भयो, योरी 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 कुक भयो नि त, किन भन्दा योसँग सम्बन्धित भयो है। झुक्किन सक्छ फेरि थोइकिदा भने यो के भन्ने फोक्ता भन्ने त थाहा हुन्छ, क्षमता भन्ने थाहा हुन्छ, अरू चाहिँ नहुन सक्छ। त्यही भएर हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। थुइगिदा थुइगिदा। अब नौमा जाउँ है। नौमा पनि के रहेछ भन्दाखेरि यसले ख्वानगिनु नै राखिदिँदैछ। हेर्नुहोस् त, अब उनेङ भनेको छ, उनेङसँग यसरी नै राखिदिन्छ। फेरि उनेङ दिन्छ यतापट्टि अनि यसरी चाहिँ सोधिदिन्छ। इन्सुल हाल्सु सिम्दा भनेको, इन्सुल हादा भनेको के हो बुझ्नुहुन्छ? इन्सुल हादा भनेको पैसा निकाल्नु, पैसा निकाल्न सकिन्छ। ओसुल सालसु सिम्दा कपडा किन्न सकिन्छ। अनि याकुल सालसु सिम्दा औषधि किन्न सकिन्छ र यङ्गारल फुल सिम्दा फिल्म हेर्न सकिन्छ। अब ब्याङ्कबाट कुन काम गर्न सकिन्छ पहिलो भनेपछि इन्सुल हाल्सु सिम्दा अथवा पैसा निकाल्न सकिन्छ, पैसा निकाल्न सकिन्छ ब्याङ्कबाट। त्यो तपाईँले अर्थ लाएर ब्याङ्कबाट कपडा किन्ने, औषधि किन्ने, फिल्म पनि हेर्ने, ब्याङ्कबाट पैसा निकाल्ने, त्यसपछि गर्ने भने पनि त ब्याङ्क पछिको भयो नि त, पैसा निकाल्ने पछिको कुरा भयो नि त। त्यही भएर ब्याङ्कबाट के गर्न सकिन्छ भन्यो भने नि इन्सुल हाल्सु सिम्दा अथवा पैसा निकाल्न सकिन्छ। अब 10मा यस्तो आउँदैछ, बाइचाट आउँदैछ, फिनखान त अहिले पछाडि सर्यो। हेर्नुहोस् त, थाउम क्रिमोल्फो ग्राफे भने ग्राफ भने ग्राफ दिएको ग्राफमा थेहान बारेमा मानुन गसोल मिल्ने कुरालाई खुरिसिप्सियो छान्नुहोस् भने है। ग्राफ भयो। अब टेक्स्ट चढ्ने, अब यहाँ के भनेको छ भन्दा खुल्लो जग्गा थेगोन हाल्दै भनेको कामदारले कामबाट फर्किँदाखेरि साइङ आनन्द खेतोङ सुदान, खेतोङ सुदान भनेको सवारी साधन, सवारी साधन है। कामदारले कामबाट फर्किँदाखेरि प्रयोग गर्ने सवारी साधन, अब बस भयो, ट्याक्सी, बस, छियाछल, छाजङ्ग है। यसरी चाहिँ यी साधनहरू प्रयोग गरेर घरमा फर्किँदैछन्। अब यसमा चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्ने छ। छाजङ्ग इयोङजागा बसुल इयोङजाबोदा मान्सुन्दा भनेको छ। साइकलको प्रयोग गर्ने मानिस बस प्रयोग गर्ने भन्दा धेरै छन् भनेको छ। बस प्रयोग गर्ने यत्रो धेरै छ, यो त साधनको प्रयोग गर्ने थोरै छन्, मिलेन है। अनि छियाछल इयोङ सारामी खाजाङ मान्सुन्दा भनेको छ। छियाछल प्रयोग गर्ने मानिस सबभन्दा धेरै भनेको छ। छियाछल सबभन्दा धेरै हो र? होइन, बस हो सबभन्दा धेरै, मिलेन, अग्लो छ नि त यो। अनि थेक्सिरुल थानुन सारामी खाजाङ सक्सुन्दा, ट्याक्सी चढ्ने मान्छे सबभन्दा कम छ भनेको छ, हो नि त, मिल्यो। ट्याक्सी चढ्ने सबभन्दा कम त हो नि, ट्याक्सी चढ्ने त कोरियामा त सबभन्दा कमै हुन्छ। यहाँ पनि त्यही त हो नि, अर्जेन्ट परेमा त ट्याक्सी चढ्ने त को हिँड्छ ट्याक्सी। बस इयोङ जग्गा भनेको छ, बसको प्रयोग गर्ने ट्याक्सी इयोङजा बोदा अथवा ट्याक्सीको प्रयोगभन्दा सक्सुन्दा भनेको छ, ट्याक्सीभन्दा कम छ भनेको छ बस, यो पनि मिलेन, सबभन्दा धेरै नै यही हो। सही उत्तर 3 नम्बर भयो, तिर्किदाउ। हेर्नुभयो। अब 11मा जानुहोस्। 11देखि अब चाहिँ फिनखाने छ, बुझ्नु होला। हेर्नुहोस्, अब 11देखि फिनखाने दिमाग खाने, अब सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भने है, सबभन्दा मिल्ने कुरालाई। यो जुन भनेको आजकल छादङछा छङ्बिखेउक भनेको, अब छादङछा भनेको गाडी, छङ्बिखेउक भनेको मेकानिक तालिम, गाडी मेकानिक तालिम, गाडी मेकानिक तालिम है, गाडी मेकानिक तालिम फाक्को सिम्दा लिइरहेको छु। आजकल गाडी मेकानिक तालिम लिइरहेको छु। डट डट खोयाङे थोराखास भनेको छ। खोयाङमा फर्केर गएर, फर्केर गएर है छिकचाङ खुवाल्ते भनेको छ। कार्यस्थल खोज्दाखेरि, खुवादा खोज्नु हो, खोज्दाखेरि अथवा खोज्ने बेलामा थोम भनेको सहयोग, सहयोग थेलकत काछुम्दा भनेको थेदा भनेको हुनुहुन्छ होला जस्तो छ। अब कोरिया गएर मेकानिक तालिम सिक्नुभयो अनि कोरियाको बसाइमा त जिन्दगी गर्दा होइन नि त, कोरियाबाट फर्किनुहुन्छ। त्यो तालिम लिएर आएर यहाँ आएर चाहिँ यहाँ चाहिँ काम खोज्दाखेरि त तपाईँ कोरियाको मेकानिक तालिम यहाँ आएर सिक्नुभयो भनेदेखि त, यहाँ आएर चाहिँ गर्नुभयो भनेदेखि तपाईँलाई काम लाग्छ नि त। त्यही भएर यसले के भन्यो भन्दाखेरि आजकल गाडी मेकानिक तालिम लिइरहेको छु। डट डट खोयाङे थोर्का छ, खोयाङमा फर्केर गएर छिक्चाङुल खुवाल्ते अथवा छिक्चाङ कार्यस्थल खोज्दाखेरि थोमी थेलकत काछुन्दा सहयोग होला जस्तो छ, होला जस्तो छ। फल्स भने चाहिँ यति चाँडै, यति चाँडै है, यति चाँडै। फ्याल्लो भनेको खासै यो फ्याल्लो भन्दा पछाडि जहिले नेगेटिभ आउँछ, बुझ्नु होला। यति चाँडै भनेको आफूले सोचेभन्दा चाँडो काम भइरहेको हुन्छ, फल्स हुन्छ है। यति चाँडै आश्चर्यबोधकमा हुन्छ, आश्चर्यबोधक, आश्चर्यबोधक वाक्यमा है। समयभन्दा चाँडो के तपाईँ साथी मेरो घरमा आउनुभएको थियो, प्रायः साथीले 9 बजे 10 बजीतिर खान्छ भन्ने, खाना खान्छ भन्थ्यो। 7 बजे चाहिँ तपाईँ साथी मेरो घरमा आयो, मेरो साथी मेरै घरमा आयो। आइसकेपछि अनि उसलाई खाना, अब म त 10 बजीतिर खाना खाने, साथीले 10 बजीतिर खान्छ अथवा 9 बजीतिर खान्छ भन्ने थाहा थियो। ल खाना खान जाऊँ भनेर भनेको त मैले खाइसकेँ भनेर भने साथीले, हँ यति चाँडो खाइसक्नु भयो? यसमा चाहिँ फल्स परेको छ है। नाजुङ्गे नि अलि पछि, अलि पछि। अनि केकुसी भनेको सफा भनेपछि अब आजकल गाडी मेकानिक तालिम लिइरहेको छु, नाजुङ्गी हुन्छ अलि पछि, अलि पछि। खोयाङे थोर्का छ, खोयाङमा फर्केर गएर छिक्चाङ्गुल खुवाल त्यो त कार्यस्थल खोज्दाखेरि थोमी थेलकत काछुन्दा सहयोग होला जस्तो छ अथवा देला जस्तो छ। सहयोग त 3 नम्बर भयो, अरू त मिल्दैन नि त। 12 मा जानुहोस्, यो पनि फेरि खाने दिमाग खाने। सिरेगिरुल फरिल्ते अथवा फोहोर फाल्ने बेलामा चाहिँ छङएजिन भनेको तोकिएको, तोकिएको फङतुए झोलामा सिरेगिरुल फोहोरलाई डट फरिहाल्दा फाल्नु पर्दछ। थारुन फङतुए अरू झोलामा, थारुन भनेको अरू पनि हुन्छ है, अर्को पनि हुन्छ, अरू झोलामा नौमेन आन्देमनिदा अथवा राखेमा हुँदैन। अब फोहोरलाई फोहोर फाल्दाखेरि तोकिएको झोलामा फोहोरलाई के गर्ने हो? थारास, थाल्लाबाट थारास, थाल्लाबाट थारास, थाल्ला भन्ने थाहा छ, गुलियो भने गुलियो भएर, गुलियो भएर थामादो भरे पनि गुलियो भएर भरे पनि गुलियो भएर भरे पनि थारादो गुलियो भए पनि गुलियो भए पनि थामास भरेर, भरेर। अब फोहोरलाई डटरमा हो, फोहोरको झोलामा के र भरेर, भरेर फाल्नु पर्दछ हो नि त। हाम्रो यहाँ पनि त्यही त हो नि, झोलामै राखेर फाल्नुपर्छ नि त, नियम त त्यही त हो नि। 4 नम्बर भयो भरेर है, थामास। अब 13तिर लागौँ है, यो पनि फेरि खाने दिमाग खाने। ल अब साङदेबाङ भनेको दोस्रो पक्ष है, दोस्रो पक्ष, दोस्रो पक्ष भने म पहिलो पक्षमै, हजुर दोस्रो पक्ष, दोस्रो पक्षले फुल्के कामुल नुक्किल्चु इन्नुन भनेको छ। फुल्के भने बेखुस, असहज, असहज है, असहज। नुकिदा भनेको महसुस गर्नु, नुकिदा भनेको चाहिँ महसुस गर्नु, महसुस गर्नु है। अब दोस्रो पक्षले बेखुस अथवा असहज महसुस गर्न सक्ने डट डट हामेन गरेमा आन्देम निदा भनेको हुँदैन। खिउछिक भनेको नियम, नियम। सोधे भनेको निमन्त्रणा, निमन्त्रणा। नोङदाम भनेको ख्यालठट्टा, ख्यालठट्टा। ईशा भनेको बसाइँ सराई, बसाइँ सराई। ल हेर्नुहोस्, नियम, निमन्त्रणा, ख्यालठट्टा र बसाइँ सराई। अब के हुन्छ भन्दाखेरि दोस्रो पक्षले बेखुस वा असहज महसुस गर्न सक्ने नोङदाम ख्यालठट्टा गरेमा हुँदैन हुन्छ। निमन्त्रणा भएन, नियम पनि भएन, बसाइँ सर्ने भएन। जस्तो तपाईँ म पुरुष भएँ, उतापट्टि बहिनीहरू हुनुहुन्छ, अनि मैले चाहिँ ख्यालठट्टा गर्दाखेरि अलिकति उनीहरूलाई अप्ठ्यारो हुने तरिकाको यस्तो यौनजन्य ख्यालठट्टाहरू गरेँ भनेदेखि उहाँलाई अप्ठ्यारो हुन्छ भनेदेखि म बोल्न पाउँदिनँ, म बोल्न हुँदैन। उहाँलाई असर पुर्ने र उहाँलाई मन दुखाउने यौनजन्य ख्यालठट्टा गर्न हुँदैन। 3 नम्बर भयो। 14मा जानुहोस्। यो पनि फिनखाने भयो। वेगिन खुल्लुजा नुन भन्ने छ। विदेशी कामदारहरू चाहिँ छेरु छाग्याक भनेको बसाइ योग्यता, बसाइ योग्यता वे भनेको बाहेक, बाहेक डट डट हागी छन् अथवा गर्नु अघि फान्दोसी भनेको अनिवार्य, अनिवार्य सिङ्गोरुल याम्निदा उजुरी गर्नुपर्दछ, उजुरी गर्नुपर्दछ। सिङ्गो भनेको उजुरी त रिपोर्ट, रिपोर्ट है। विदेशी कामदार चाहिँ बसाइ योग्यता बाहेक डट डट हागी छन् गर्नु अघि फान्दोसी अनिवार्य सिङ्गोरुल याम्निदा उजुरी गर्नुपर्दछ। भनेपछि यन्जाङ भनेको थप, समयको थप, सिन्चाङ भनेको निवेदन, वाल्दङ भनेको क्रियाकलाप, क्रियाकलाप, खोयङ भनेको रोजगार, रोजगार है। खोयोङ हादा भनेको रोजगार दिनुहुन्छ, साउले हामीलाई दिन्छ नि त। अब विदेशी कामदार चाहिँ छेरु छाग्याक गयो भने बसाइ योग्यता, तपाईँ E9मा जानुभयो है, तपाईँ बस्ने योग्यता भनेको E9 हो, तर तपाईँले अर्को चाहिँ अर्को गर्न पाउनुहुन्न। E9ले जे तोकेको छ कम्पनीमा काम गर, जुन फ्याकल्टीमा काम गर भनेको छ त्यही मात्रै काम गर्नुपर्छ, अरू गर्न पाउनुहुन्न। कम्पनी काम गर्ने भनेको छ तपाईँ रेस्टुरेन्टमा गएर काम गर्न पाउनुहुन्न। रेस्टुरेन्टमा गएर काम गर्नुभयो भने तपाईँ इलिगल हुनुहुन्छ। समात्यो भनेदेखि तपाईँलाई नेपाल पठाइन्छ। त्यस्तो हो। त्यो जे भनेको छ त्यही मात्रै। जस्तो कृषिको मान्छे म्यानुफ्याक्चरिङ गएर काम गर्नु पाउँदैन, त्यही भने हो। त्यसमा त बसाइ योग्यता जे हो त्यही गर्नुपर्छ। E9 भए पनि फरक फरक फ्याकल्टी हुन्छ नि त, म्यानुफ्याक्चरिङ हुन्छ, एग्री हुन्छ, सिप बिल्डिङ हुन्छ, जुन भनेको छ त्यसैमा तोकेर गर्नुपर्छ। भनेपछि अब विदेशी कामदारले चाहिँ बसाइ योग्यता बाहेक डट डट भनेपछि यन्जाङ थप, समयको थप हुन्छ, सिन्चङ निवेदन, वाल्दङ क्रियाकलाप र खोयङ भनेको रोजगार। के हुन्छ भन्दाखेरि रोजगार त हुँदै हुँदैन, हामीले खोयोङ हादाबाट हुन्छ, खोयोङ हागी छाने भनेको छ, रोजगार दिनु अघि हुन्छ। हामी त साहु होइन नि त, हामी त कामदार हो, त्यही भएर खोयोङ हादामा रोजगार दिनु मिलेन। सिन्चङ हागी छाने निवेदन दिनु अघि यो पनि भएन, अनि यन्जाङ थप गर्नु अघि यो पनि मिलेन। यसको सही त क्रियाकलाप गर्नु अघि भनेको तपाईँ E9मा जानुभयो, E9बाट फेरि अर्को काम गर्ने अथवा अर्को तपाईँले भिसा चेन्ज गर्ने भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो काम गर्नुभन्दा अघि त्यहाँ चाहिँ तपाईँले हो वाल्दोङ उल हागी छाने क्रियाकलाप गर्नु अघि फान्दोसी अनिवार्य सिङ्गोरुल याम्निदा अथवा उजुरी गर्नुपर्छ। म यो भिसा चेन्ज गर्न चाहन्छु भनेर उजुरी रिपोर्ट गरेपछि अनि बल्ल उसले अनुमति दियो भने बल्ल त्यो फ्याकल्टीमा गएर, जस्तो तपाईँ E9बाट काम गरिरहनु भएको थियो, तपाईँ बिजनेस गर्न मन लाग्यो, रेस्टुरेन्ट खोल्न मन लाग्यो भनेदेखि तपाईँले यो बिजनेस पहिले खोल्ने होइन, यहाँबाट अनुमति लिने। तपाईँले चाहिँ पहिला के गर्ने भन्दा क्रियाकलाप गर्नु अघि पहिला चाहिँ तपाईँले उजुरी गर्ने, उजुरी गरेर तपाईँले अनुमति दियो भने बल्ल तपाईँ चाहिँ त्यो व्यवसाय गर्ने। त्यही भने अहिले वाल्दोङ हुन्छ है, क्रियाकलाप गर्नु अघि। 15मा जानुहोस्। अब यो पनि फिनखाने भइहाल्यो, दिमाग खाने। हानोकेस, हानोक भनेको परम्परागत घर, पुरानो घर के परम्परागत घर, पुरानो घर। हैसनुन खाजो किरी भनेको छ परिवारबिच, परिवारबिच डट डट ए आन्जा भने डट डटमा बसी एगिरुल, एगी भनेको कुराकानी, इयागीको सर्टकट रूप हो है, एगी भनेको कुराकानी हो। हाजिमान गरे तापनि आफातेस अथवा अपार्टमा चाहिँ खसिल भने बैठक कोठामा आन्जा बसी एगी हे भनेको छ, कुराकानी गरिन्छ। अब हानोकमा फरक ठाउँमा बसेर हुँदैछ, आपार्टमा अर्कै ठाउँमा हुँदैछ। भनेपछि जस्तो हामी पनि त गाउँमा गएर बस्दाखेरि हामी चाहिँ पिँढीमा बसेर अथवा चाहिँ भित्र, अब त सबै अहिले त प्लास्टरवाला घर भयो, ढलानवाला घर भयो, नभए पुरानो घरमा बस्दाखेरि त हामी पिँढीहरूमा बसेर अथवा भित्र पिर्कामा बसेर, पिरामा बसेर गफ गर्थ्यौँ नि त, होइन र? त्यही हो नि त गाउँतिर। त्यसै गरेर अब यो परम्परागत घरमा चाहिँ परिवार बिचमा डटडटमा बसेर के कुराकानी गर्थे, अपार्टमा चाहिँ बैठक कोठामा बसेर कुराकानी गर्छन्। भनेपछि मारु भन्ने छ, मारु भन्ने बुझ्नुहुन्छ? मारु, मारु भनेको जस्तो अब यहाँ देखिया होइन, जस्तो काठको भुइँभन्दा अलि माथिल्लो काठबाट बनेको, भुइँभन्दा अलि अग्लो हुन्छ। खाट चाहिँ होइन, खाटभन्दा होचो, जमिनभन्दा अलि माथिल्लो, त्यसलाई मारु। काठभन्दा अलि अग्लो बस्न बनाइएको, भुइँभन्दा
नाइ त्यो यस्तो के ए मिथ नम्बर वान
अग्लो काठबाट बनेको, काठबाट बनेको है, काठबाट बनेको।
अनि you can work while you study गर्छ। अनि पछि तपाईँले मेरो माइक
तर यो चाहिँ के हुन्छ, भुइँभन्दा अग्लो काठबाट बनेको हुन्छ र बस्नको लागि बनाइएको हुन्छ है। यो बुझ्नु, यति बुझ्नुहोस् मारु। अनि हेनग्वानमुन भन्ने छ मूल ढोका, मुख्य ढोका, मुख्य ढोका
होइन होइन, म मिथ भन्छु, तपाईँ फ्याक्ट भन्नु के।
हो हेनग्वाङमुन। अनि मादाङ भनेको आँगन,
जस्तै कि हजुरले मिथ भन्नुभयो होइन, you can work while you study भनेर भन्नुहुन्छ होइन, मैले त्यो भएर पनि गरेँ।
आँगन, खेदान भनेको सिँढी। ल कहाँ बसेर बस्छन् त? अब हानोकमा चाहिँ कहाँ बसेर परिवारहरू चाहिँ गफ गर्छन् त भन्नुहोस् त? मारुमा, मारुमा, मारु मारु मारु, आँगनमा बसेर गफ गर्दैन, मारु हुन्छ। भुइँभन्दा, भुइँमा धेरै चिसो हुन्छ, भुइँभन्दा अलि अग्लो, खाट चाहिँ होइन, काठबाट बनाइएको। अब
भनेर भन्नुहुन्छ नि।
सोह्रमा पनि फिन्खान्छ है, हेर्नुहोस् त, फिन्खाने थुर्खाल खाजाङ आलमाजुन गर्छु खोरिसिप्सियो।
न यो मिथ नम्बर वान यो मात्र भन्नु।
हेर्नुहोस्, पानी बिन पिउँदै गफ गर्नु पऱ्यो नि त।
भन्यो।
छलगुन भन्ने छ, छलगुन भनेको छड भने पनि हुन्छ, रड भने पनि हुन्छ, घर बनाउँदा परेको हुन्छ नि त रड। थुनथुन आगे भनेको छ, बलियो गरी, बलियो गरी। खोजङ आमेन, खोजङ भनेको फिक्स के, स्थिर बनाउन, स्थिर बनाउने हो भने स्थिर हुन्छ है, स्थिर नचल्ने बनाउने कि। अब रडलाई बलियो गरी, बलियो गरी स्थिर बनाउने हो भने कङ्क्रिट भन्ने, कङ्क्रिट भन्ने मसला कि, कङ्क्रिट मसलालाई फुअदो, फुत्ताबाट फुअदो भएको। फुत्ता भनेको चाहिँ बुझ्नुहुन्छ, फुत्ता भनेको एउटा चाहिँ सुनिनु हुन्छ, एउटा खन्याउनु हुन्छ,
बनाउने अनि दुईवटा हुँदैन।
खन्याउनु, खन्याउनु, खन्याए पनि छलगुनी रड छड उम्जिकिजी आन्सुन्दा भनेको चल्दैन, चल्दैन एकदम। त्यसलाई राम्रोसँग चाहिँ बलियो गरी चाहिँ हो। अब यो रडलाई बलियो गरी चाहिँ स्थिर बनाएमा कङ्क्रिट अथवा चाहिँ मसला, जुन कङ्क्रिट भनेको चाहिँ जस्तो सिमेन्ट, बालुवा हो, ती कुराहरू गिट्टी सबै मिसाएर बनायो भने त्यसलाई कङ्क्रिट भन्छ।
यही राखेर बनाउनु त।
ढलान गर्दाखेरि प्रयोग गरिन्छ त्यो त्यही हो। अनि त्यसरी खनाएमा कङ्क्रिटलाई खन्याए पनि रड चाहिँ चल्दैन। उम्जिकिदा भनेको चल्नु हुन्छ है, हल चलाउनु। छलगुन होल रडलाई खोजङ हाल्दैनन् अथवा चाहिँ त्यसलाई स्थिर बनाउँदाखेरि चाहिँ ख्यालसोक सन भन्ने चाहिँ तार बान्ने, बान्ने तार है, जस्तो रडहरूलाई बान्ने तारलाई ख्यालसोक सन भन्छ, बुझ्नुभयो? ख्यालसोक सन भनेको बान्ने तार, रडलाई बान्ने तार हुन्छ नि, बान्ने तार। र अनि ख्यालसोक ह्यान्डल भनेको छ। ख्यालसोक ह्यान्डल भनेको त्यही तारलाई बान्ने ह्यान्डल, तारलाई बान्ने ह्यान्डल है, तार बान्ने ह्यान्डल, तार बान्ने ह्यान्डल,
भन्छ होइन, अनि पछि तपाईँ मलाई हटाएर
ह्यान्डललाई ह्यान्डलद्वारा राम्ररी के गर्ने, ख्यालसोकलाई अथवा ख्यालसोक सनलाई तार बान्ने हो। अब यो तार बान्ने ह्यान्डलद्वारा राम्ररी खुबुरिया भनेको छ। खुबुरिँदा भनेको चाहिँ बङ्गिनु हुन्छ, बङ्ग्याइ हो। खोजङ हाल्सुसुन्दा स्थिर बनाउन सकिन्छ, बङ्ग्याइ स्थिर बनाउन सकिन्छ। थोर नेया भनेको छ, घुमाई, थोर नेदा भने घुमाउनुहुन्छ, घुमाई खोजङ हाल्सुसुन्दा भनेको छ है, घुमाई त्यसलाई स्थिर गर्न सकिन्छ।
You cannot work while
मुगया हो, कसेर खोजङ हाल्सुसुन्दा अथवा चाहिँ कसेर स्थिर बनाउन सकिन्छ। खाराया खाल्दा भनेको चाहिँ बदल्नुहुन्छ है, बदली खोजङ हाल्सुसुन्दा स्थिर बनाउन सकिन्छ। अब यो तारलाई के गर्ने भन्ने कुरा हो, तारलाई रडमा के गर्ने ह्यान्डलद्वारा, बुझ्नुहुन्छ? बङ्ग्याउने, घुमाउने, कस्ने र बदल्ने। के होला?
Number two.
तारलाई बङ्ग्याउने हुन्छ, तारलाई कस्ने हो, त्यो रडमा त यसरी कस्नुपर्छ नि त, त्यही भएर कस्ने है।
मुगाइ
त्यही अक्सिजन त्यही पकाउँछु।
Myth number Myth number 2.
17मा जानुहोस्। अब फाउन सल्मिङे आलमान औरुल खरुसिप्सी।
You cannot work while you study.
अब पहिला पहिला 19 र 20मा औ सोध्थ्यो, अब अहिलेदेखि चाहिँ 17 र 18मा चाहिँ औ सोध्नु लाग्यो है, यो बुझ्नु होला।
मैले हेरेर
अब यहाँ सुम भने चाहिँ, सुम भने बुझ्नुहुन्छ?
Hours per week during their semester legally.
सास, सास, सास
Fact.
मैले स्टार्ट गरेँ।
गरे नि, सास, सास सुइनुन्दे सहिलो गरी फिरुवान आवश्यक पर्ने सान्सो भनेको अक्सिजन,
Myth number Myth number 2. होइन, अलि यता आउनु।
अक्सिजन मोमे भनेको शरीरमा, अनि खोङ्गुप थेजी आना भनेको छ सप्लाई, आपूर्ति,
Myth number 2. You cannot work while you study.
आपूर्ति अथवा सप्लाई,
Fact and
supply आना नभई सेङमिङ भनेको जीवन,
students can work 20 hours per week.
जीवनमा उयम, उयम है, उयम, उयमुल छुनुन भनेको छ खतरा दिने साङतेरुल अवस्थालाई मालान्द भनिन्छ
म त त्यो International student can work 20 hours per week during their semester as finally.
उयम हो। अनि उयम, उयम, उयम है, यो उयम हो। हेर्नुहोस्, अब सास सहिलो गरी आवश्यक पर्ने अक्सिजन मोमे शरीरमा सप्लाई नहुँदाखेरि जीवनमा खतरा दिने
म आफ्ना भएको पनि तपाईँ
म पनि म खोजिरहेको छु, म
अवस्थालाई मालान्द भनिन्छ। यो के होला? श्वास प्रश्वास चाहिँ पुग्दैन भनेदेखि चाहिँ त्यसलाई के भनिन्छ? काम गर्दै जानु, श्वास प्रश्वास पुगेन भनेदेखि त्यो कन्डिसन।
त्यति बेला।
खामजान भनेको करेन्ट,
ल
करेन्ट है। सिलसिक भनेको श्वास प्रश्वास, सास नपुग्ने, श्वास प्रश्वास नपुग्ने सिलसिक भन्छ।
Myth number 2. You cannot work while you study.
The fact international बनाएको बोलेर यस्तो भयो होइन, म बोल्दै बोलेको हजुर
श्वास प्रश्वासको कमी सिलसिक, सास नपुग्ने है, अक्सिजन नपुग्ने। वाजे भनेको आगो लागि, आगो लागि। मुनजी, मुनजिदाबाट मुनजी भनेको लड्ने, ढल्ने,
Is this? किन?
ढल्ने है। ढल्ने भनेको मान्छे ढल्ने हो नि, कुनै सामान ढल्छ नि।
यस्तै हुन्छ कि यस्तै हुन्छ माइक यसको।
ल अब हेर्नुहोस् त, खामजान करेन्ट, श्वास प्रश्वासको कमी, अनि आगलागी र मुनजी भनेको ढल्ने।
The fact international student can work 10 20 hours per week during their semester was legally.
कुन भयो त? सक्नुहुन्छ भन्न?
The fact.
भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। अब अक्सिजनै कम पुग्ने भनेपछि त के भयो त? सिलसिक भयो, श्वास प्रश्वास कमी, 2 नम्बर भयो है। 18 जुङ्गामा 18। ल हेर्नुहोस्, अब 18मा पनि के भनेको छ? मुहसे थ्यान भनेको छ, के को बारेमा है। ल हेर्नुहोस्, मूल सोके भनेको छ पानीभित्र, साइन भनेको थुप्रिएको, पानीभित्र थुप्रिएको, मोरे भनेको बालुवा, बालुवा वा, अनि छिनहुक भनेको छ माटो, माटो, फानेस खनी, सुरोरुल भनेको छ। सुरो भनेको पानी बग्ने ठाउँ हुन्छ नि, त्यसलाई पानी बग्ने ठाउँ, ठाउँ केकुतागो सफा गरेर खिप्के गहिरो हुने गरी, गहिरो हुने गरी मान्जुन बनाएको छाक बिन्दा काम हो अरे। ल हेर्नुहोस्, पानीभित्र थुप्रिएको बालुवा वा माटोलाई खनेर पानी बग्ने ठाउँलाई केकुतागो सफा गरेर खिप्के गहिराई गहिरो हुने गरी मान्दुन छाक बिन्दा बनाइएको काम हो। कुन काम होला? म त्यहाँ भनेको छ औ यस्तै हो। थोसेक छाकप भनेको छ रङ लगाउने काम, रङ लगाउने काम है, रङ लगाउने काम। अनि सन्मान छाकप भनेको छ, सन्मान छाकप भनेर बुझ्नुहुन्छ? लेथ मेसिनको काम, लेथ मेसिनको काम। अनि छुनसल छाकप खन्ने काम, खन्ने काम। अनि फाल्फा छाकप विस्फोट गर्ने काम, ब्रह्म पड्किने, विस्फोटन गर्ने काम है। ल हेर्नुहोस्, रङ लगाउने काम, लेथ मेसिनको काम, खन्ने काम र विस्फोटन गर्ने काम है। अब के भयो त भन्दा पानीभित्र थुप्रिएको बालुवा वा माटोलाई खनेर पानी बग्ने ठाउँ सफा गरी अब खिप्के भनेको छ गहिराई हुने गरी मानधुन बनाएको छाकबिन्दा काम हो भनेपछि खन्ने काम हो। सुनसल छाकप 3 नम्बर भयो सही। बुझ्नुभयो भाइ बहिनीहरू? ध्यान दिनु पऱ्यो है। 18 यो पनि सकियो। अब 19मा जानुहोस्। ल हेर्नुहोस्, कोठे आउँछ है 19 नम्बरमा। थाउम खुरुलेङको खातुन घसुल खोसिसो मिल्ने कुरा भनेको छ। हाङको नोङ्ग्रेक सिएम इपिएस टपिक सिएम कुक्का भनेको छ। अब इक्जाम दिने राष्ट्र छुङकुक अनि छप्सु खिगान दर्ता गर्ने हो समय 2024 को 9 महिनाको 13 देखि 9 महिनाको 15 सम्म। अनि सिएम खोङ गोइल भनेको छ। अब परीक्षा घोषणा भनेको छ है। परीक्षा घोषणा चाहिँ यो 9/23 मा खोङ्गोइल भनेको घोषणा मिति है। र सिएम इल भनेको परीक्षा दिने दिन भनेको यो 9 महिनाको 26 तारिक। खोङ्गोइल भन्ने चाहिँ बुझ्नु भएन होला, घोषणा मिति भनेको घोषणाको दिन भनेको घोषणाको दिन। परीक्षा चाहिँ कहिले घोषणा हुने रहेछ भन्दा यो दिनमा, परीक्षा हुने दिन भनेको यो रहेछ। अब यसमा मिल्ने कुरा भनेको छ यी सियमुन हानकुएस सिलसिथेमिदा, यो परीक्षा कोरियामा सञ्चालन हुन्छ, कोरियामा होइन चुङ्गुकमा हो, मिलेन। अनि यी सियमुन साउल तोङान छप्सुगा खानुगामिदा भनेको छ। यो परीक्षा साउल भनेको हेर्नु है, हारु इथुल साहुल नाहुल। अब यहाँ साउल भनेको 3 दिन हो। 3 दिनको अवधि छप्सु दर्ता खानुगामिदा सम्भव छ अरे। 3 दिनको अवधिसम्म दर्ता हो नि, 13 14 15 भयो नि त, 13 देखि 15 सम्म भनेको 3 दिन भयो नि त भयो। अनि यी सियामुन खुवल इसिप सामिरे छिम्निदा भनेको छ, अथवा यो परीक्षा चाहिँ 9 महिनाको 23 तारिक दिने भनेको छ। 9 महिना 23 तारिक त बल्ल परीक्षा चाहिँ घोषणाको दिन हो, मिलेन। यो 9/26 मा हो परीक्षा दिँदा। अनि यी सियामुई खेलको हान्नु अथवा यो परीक्षाको खेलको हान्नुको रिजल्ट चाहिँ 9 महिनाको 26 तारिक आलसिसुम्दा, 9 महिनाको खुवल इसिप युकिरे आलसिसुम्दा। यो परीक्षाको रिजल्ट चाहिँ 9 महिनाको 26 तारिक जान्न सकिन्छ। 9 महिना 26 तारिक इक्जाम हुने हो। भएन, सही उत्तर दिनु भयो। ल अब चाहिँ 20 नम्बर है। 20 नम्बरमा अब यसपटकदेखि लङ क्वेसन एउटा मात्रै दिने भनेको छ। हामर खिकको नेङ्गुवा खातुन गसुल भनेको छ। मिल्ने कुरा चाहिँ कुर्सी छान्नुहोस्। हानबोकु भनेको छ कोरियाको परम्परागत पोसाक, हानकुके कोरियाको छन्तोङ उइसाङ भनेको चाहिँ परम्परागत पोसाकको सेक्साङ भनेको छ कलर, कलर। वारेआमे भनेको छ झक्की चकाउ, झक्की चकाउ एकदम भरिभराउ, झकी झकाउ एकदम के रङ्गी बिरङ्गी भनेको। र अनि डिजाइन भनेको डिजाइन ए आरोताप सुन्दा भनेको सुन्दर हुन्छ। हानकुक सारामदोरुन कोरियन मानिसहरू चाहिँ सल्लालिना अथवा सल्लाल वा खेरोनसिक भनेको चाहिँ विवाह समारोह है। र खाच्छी सँगै थुप्पे लागो विशेष भएर छुङवान नारे महत्त्वपूर्ण दिनमा हानबोक सुन्दा हानबोक लगाउँछन्। यो हानबोक चाहिँ चाडपर्वमा, सल्लालमा र विशेष दिनमा। अनि छेगोने आजभोलि चाहिँ छन्तोङ हानबोकुल, छन्तोङ हानबोकको अथवा परम्परागत हानबोकको अनि खेरेङ भने चाहिँ, खेरेङ भने बुझ्नुहुन्छ सुधार, सुधार, त्यसलाई सुधार गरेछ कि सुधार गरेर मानधुन बनाएको सेङ्गल हानबोक भनेको छ जीवनयापनमा प्रयोग गर्ने हानबोक। अनि इङ्गिरोल लोकप्रिय कुलको क्षमता कमाइरहेको छ। सेङ्गल हानबोक हुन् जीवनयापनमा प्रयोग गर्ने हानबोक चाहिँ डिजाइनी थानसुन आगो, डिजाइन चाहिँ एकदम सिम्पल, सिम्पल साधारण भनेको है, सिम्पल। र सिरुङ जगी भनेको छ त्यसको चाहिँ उपयोगिता राम्रो चाहिँ प्रयोगको उपयोगिता। अनि सिरुङ जगी अस इलसाङ सेङ्वारे भनेको छ दैनिक जीवनमा अनि पनि फ्यान आगे सहिलो गरी इबुल सिसुम्दा लगाउन सकिन्छ। बुझ्नुभयो है, म बुझाइदिन्छु। दुई खाले रहेछ कि एउटा छन्थोङ हानबोक रहेछ, हानबोक है, यो दुइटै नाम हो छन्थोङ हानबोक। एउटा चाहिँ अर्को के राखिदियो भन्दाखेरि अर्को चाहिँ सेङ्गल हानबोक भनेको छ, सेङ्गल हानबोक, सेङ्गल हानबोक। हेर्नुहोस् त, एउटा परम्परागत हानबोक, एउटा चाहिँ सेङ्गल हानबोक रहेछ।
यो दुईटै हानबोक मध्येमा यो चाहिँ अलि झकिझकाउवाला हुने रहेछ, यो चाहिँ सिम्पल रहेछ। आजकल मान्छेहरूले यो छन्थोङ हानबोक भन्दा सिङ्गल हानबोक मन पराउन लागेछन्। यसमा झकिझकाउ अलि बढी रहेछ। योभन्दा यो सिङ्गल हानबोक भन्ने चाहिँ अलिकति परिवर्तन गरेछन् कि मान्छेहरूले। पहिला पहिला यो सुरुवालहरूमा जस्तो तुना नै हुन्थ्यो कि, तुना कस्नु पर्थ्यो। आजकल चाहिँ तुनाको सट्टा गेटिस हुन्छ नि त, यस्तो बान्ने। अब त्यो डोरी, यहाँ डोरी कस्दाखेरि चाहिँ सुरुवाल खोल्न कति गाह्रो हुन्थ्यो। कहिलेकाहीँ डोरी बिग्रियो भनेदेखि, दिशा लाग्छ भनेदेखि चाहिँ खोल्दाखेरि नै मान्छे यता फुसिसकेको हुन्छ, त्यस्तो गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ गेटिस गराइदिएपछि सट्टा खोल्न पनि सजिलो, लगाउनु पनि सजिलो भयो। त्यही भएर यो छन्तोङ हानबोक भनेको चाहिँ परम्परागत हानबोक भनेको अलिकति गाह्रो रहेछ लगाउनलाई, प्रयोग गर्नलाई, तर सेङ्गल हानबोक भनेको एकदम सजिलो रहेछ। आजकल मान्छेले छन्तोङ हानबोक भन्दा सिङ्गल हानबोक मन पराउन लागे, यसलाई परिवर्तन गरिदिएछ कि छन्तोङ हानबोक भन्दा सिङ्गल हानबोक अझ सहज हुन लाग्यो भनेर यसमा सिकायो। ल हेर्नुहोस्, सेङ्गल हानबोकुन 일상 생활에서 편하게 입을 수 있습니다। ल हेर्नुहोस्, भन्यो नि त, सेङ्गल हानबोक चाहिँ दैनिक जीवनमा चाहिँ सजिलो गरी लगाउन सकिन्छ भने हो नि त। सेङ्गल हानबोक चाहिँ एकदम सजिलो गरी लगाउन सकिन्छ भयो। अब सेङ्गल हानबोकुन 화려하고 디자인이 아름답습니다 भनेको छ। सेङ्गल हानबोक चाहिँ एकदम झकिझकाउ र डिजाइन चाहिँ सुन्दर छ भनेको छ। होइन त्यो, यो चाहिँ छन्थोङ हानबोक हो। अनि 한국의 전통 의상은 색상이 단순하여 인기가 많습니다 भनेको छ। कोरियाको परम्परागत पोसाक चाहिँ कलर एकदम सिम्पल भएर 인기가 많습니다 भनेको लोकप्रिय धेरै छ। होइन, सिम्पल भएर होइन, कलर त एकदम झकिझकाउ छ। अनि 최근에 한국 사람들이 अथवा आजकल कोरियन मानिसहरू चाहिँ 전통 한복을 परम्परागत हानबोक 많이 입습니다, धेरै लगाउँछन् भनेको छ। यो लगाउनु छोडिसके, यो लगाउनु लाग्यो। सही उत्तर कुन भयो त? एक नम्बरै भयो, एक नम्बर भयो। बुझ्नुभयो? ल, मैले अब फेरि पनि अर्को क्वेसन पनि फेसबुक पेजमा राखिदिन्छु, तपाईँले हेर्दै गर्नुहोला। हाम्रो केही टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला नि, फेरि केही टाइम इन्स्टिट्युटको सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो टिकटकमा अनि त्यसपछि फेसबुकमा, त्यसपछि यो जुन चाहिँ युट्युबको च्यानलमा केपी टाइम इन्स्टिट्युट खेम सर भनेर चाहिँ सर्च गर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। र फेरि पनि अर्को क्वेसन म राखिरहेको छु, त्यो क्वेसनको सल्भ गर्नुहोला र फिडब्याक फेरि पनि राख्नेछु। अनि ग्रामरका क्वेसनहरू अथवा ग्रामर सम्बन्धी पनि व्याकरणहरूका पनि कुराहरू मैले राखिरहेको छु, हेर्दै गर्नुहोला प्लेलिस्टमा गएर युट्युबमा। अनि अर्को चाहिँ च्याप्टर वाइज मैले 60 च्याप्टरबाट सुरु गरिरहेको छु, च्याप्टरको पनि हेर्दै गर्नुहोला, च्याप्टरको म राखिरहेको छु, 60 च्याप्टरबाट उल्टो आइरहेको छु, त्यो पनि हेर्दै गर्नु है। बिमा सम्बन्धी 60 च्याप्टरको मैले आज यति गरेँ। 감사합니다।